नागरिकहरूलाई र समाचारदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। म गणेश ऐडी, मेरो घर चाहिँ बझाङ जिल्ला सुनिकोट भन्ने ठाउँमा पर्छ र त्यहाँबाट 2052 सालदेखि यो गाँजा जुन भन्ने छ यसको चाहिँ यस्तो कपडा बनाउँदै अगाडि बढ्दै आएको। सुरु सुरुमा त नेपाली नागरिकहरूले गाँजाको कपडा लाउने कि भन्दाखेरि लाग्छ होला नि है भनेर किन्दै नकिनेको अवस्था हो। र अहिले यी समाचारदाताहरू र आम सञ्चार मिडियाहरूको कारणले र उनीहरूको पहलबाट र आफ्नो मेरो प्रयासबाट जुन गाँजालाई अहिले सहजै रूपमा नेपाली जनताले लिइराखेको छ र हामीले अहिले 447वटा उद्योग नेपालभरि फैलाइसकेका पनि छौँ। र आम नेपालीले अब यसमा चाहिँ 2000 उद्योग भयो भने आम नेपालीले यसको लुगा लगाउने पाउने हुन् जस्तो लाग्छ मलाई। अब त्यसैले पनि यो लुगा लगाउनमा सबैले पहल गर्नुपर्ने हुन्छ। बनाउनेले बनाइदिनु पर्यो, किन्नेले किनिदिनु पर्यो। तर बनाउनेहरूको पनि यहाँ ठुलो गल्ती देखिरहेको छु, किनभने बनाउनेहरूले अत्यन्त महँगो बनाइदिने, पुरानो प्रविधि प्रयोग गरिदिने र पुरानो प्रविधि प्रयोग गर्नुहोस्, क्वालिटी पुरानो होस् तर उत्पादन नयाँ होस् है। त्यस्तो प्रकारले नेचुरलमा रहेर केमिकल कुनै पनि प्रयोग नगरेर अगाडि बढ्यो भने पक्कै पनि तपाईँहरूको सामान बिक्री वितरण हुन्छ र आम जनताहरूले पनि लाउनेछन्। र नेपाली लाउनमा त सबै नेपालीहरू अहिले चाहिँ खुसी छन्, हेर्न चाहन्छन्, देख्न चाहन्छन्, लाउन चाहन्छन्। हरेक कुरोहरू विदेशमा जान चाहँदैन, तैपनि बाध्यताले विदेशमा जानु परिरहेको छ। अब विदेशमा रोक्नको लागि, जान रोक्नको लागि हामीले चाहिँ मिडियाहरूको पनि ठुलो पहल हुनेछ मलाई लाग्छ। र हामी जुन टेक्निकल लाइनमा अगाडि बढिराखेका व्यक्तिहरू छौँ, जुन टेक्निक हामीले उत्पादन गर्छौँ अथवा पत्ता लगाउँछौँ, त्यो टेक्निक आम नेपालीहरूले सिकिदिनु होला। र नाचेका गाएका हाँसेका भिडियोहरूभन्दा पनि, ठट्यौली भिडियोहरूभन्दा पनि सिरियस भिडियो हेऱ्यो भनेपछि धेरै नै राम्रो हुन्छ। मैले 2052 सालबाट सुरु गरेको यो एउटा घरेलु बिजनेसबाट सुरु गरेको हो र बिस्तारै बिस्तारै अगाडि बढ्दा बढ्दा दुई चारवटा नयाँ टेक्नोलोजीहरू बनाएर, उही पनि नेपालको विश्वमा पाउने टेक्नोलोजी होइन, नेपालको प्रविधि, नयाँ प्रविधि हाम्रो लागि नयाँ है, त्यो प्रविधि चाहिँ उत्पादन गरेर मैले जे जति यता सामान बनाइरहेको छु, करिब करिब 2100वटा सामानहरू मकहाँ उत्पादन हुन्छन्। र हजुरहरूले पनि 2100 नगरे पनि कमसेकम 50-60वटा आइटम उत्पादन गर्यो भने मजाले चाहिँ पैसा कमाउन सकिन्छ। पैसा एउटा अङ्क हो, एउटा साधन मात्र हो, तर तपाईँले पैसाबाट धन बनाउन सिक्नुपर्छ। र हामी ईश्वरले नेपालको यो जमिनलाई यति सुन्दर दिएको छ, यति राम्रो माटो दिएको छ, यति धेरै प्राकृतिक लुगा लगाउने रेसाहरू दिएको छ। तपाईँ हामीहरूले ईश्वरले धेरै दिएको हुँदाखेरि हामी अल्छी भइरहेछौँ। बाबुआमाले बच्चालाई खुवाउँदै गरेपछि बच्चा अल्छी हुन्छ नि, त्यस्तै हामी नेपाली ईश्वरहरूले जति सम्पत्ति दिएको छ त्यो सम्पत्ति देखेर मक्ख भइरहेछौँ। हामी खाडी मुलुकमा टन्टलापुर घाममा गएर कहाँ जहाँ केही उत्पादन हुँदैन त्यस्तो ठाउँमा गएर उनीहरूको दास भएर हामीले काम गरिराख्नु परिरहेछ। अहिले अब जुन यो बिना परिश्रम हुन्छ भनेर तपाईँले ठान्नु भएको छ भने गलत छ। यो कपडा जति बनिरहेछ यो बिना परिश्रम बनेको होइन, यही गाँजाबाट बनेको हो, जुन नेपालमा पहिला पनि थियो अहिले पनि छ। तर बनाउन सक्नेले यसैलाई सुन बनायो, बनाउन नसक्नेले केही पनि बनाएन। एउटा चाहिँ गाई गोरु बान्ने गल्याउँ भन्छ नि त्यो पश्चिमतिर, त्यो गल्याउँ पनि बनाउन सकेन। त्यसैले पनि हामीले कोसिस गर्नुपर्छ आउने दिनहरूमा हरेक तपाईँको हरेक परिश्रमबाट यहाँ चाहिँ नेपालमा नयाँ चिज निस्किनेछ। तर त्यसैले परिश्रम गर्न छोड्नु भएन। हामीले एउटा मात्र 2 लाख 3 लाख तिरेर विदेश जाने, भिसा लगाउने भन्ने कुरोहरू नगर्नुहोला र तपाईँहरूले कोसिस गर्नुहोला। पक्कै पनि यी लुगाहरू चाहिँ उत्पादन हुनेछन्। राम्रा लुगा हाम्रा लुगा भएपछि कसले किन्दैन र सबले किन्छ नि होइन, सबैले किन्छ। त्यसैले पनि राम्रा लुगा हाम्रा लुगा हामीले बनाउन सक्नुपर्ने हुन्छ। र यो कुरो हामीहरूको सोचै एउटा विदेशी छ क्या अहिलेसम्म। कस्तो विदेशी छ भने छोरा जन्म्यो कि विदेश पठाउने भनेर पहिल्यै तय गर्छौँ, अनि छोरी जन्म्यो भने नि विदेश तय गर्छौँ र अनि सामान बनायो भने पनि विदेश पठाउने भनेर तय गर्छौँ। त्यो विदेशीलाई मात्र किन तोक्नु पर्यो भने नेपालमा नेपालीहरू हामी छौँ त लाउने, बस्ने र खपत गर्न सक्ने, विदेशी आइफोनसम्म पनि किन्न सक्ने नेपालीले एक जोड लुगा किन्न सक्दैन र हाम्रो पक्कै पनि सक्छ होला। त्यसैले पनि हामीले अब अगाडि बढ्नुपर्छ सबै, विशेष गरेर जति पनि मिडिया हेरिराख्नु भएको छ, नेपाली दाजुभाइ दिदीबहिनी देख्नु भएको छ, मेरो पछाडि चाहिँ तपाईँले र मेटेरियल देख्न, त्यही चिजको यो चिज बनाएको त हो नि, होइन? यो र मेटेरियल भनेको तपाईँ हाम्रो गाउँघरमा दाजुभाइ दिदीबहिनीहरूले एउटा घाँसको डोकोमाथि, दाउराको भारीमाथि जुन यो चाहिँ र मेटेरियल ल्याएको हो, त्यो र मेटेरियल हामी सहरमा बस्ने उद्योग धन्दा गर्ने जसले मेसिन औजार राखेका छौँ, त्यो मेसिन औजार राख्ने व्यक्तिहरूले प्रशोधन गरेका हौँ, मात्र हामीले त्यो माथि काम गरेका हौँ। तर सम्पत्ति भनेको त्यही हो। अहिले अब विभिन्न किसिमका लुगा कपडाहरू बनिरहेछन् नि। ल अब अल्लोको तपाईँहरूले भन्न सक्नुहुन्छ, यो अल्लोको कोट यहाँ तपाईँले यो अल्लो कहीँ पनि भेटाउनु हुँदैन। त्यस्तो राम्रो तरिकाले तपाईँको हामीले सेल पकाइसकेपछि चामल भेटिँदैन नि, हो त्यस्तै यो कोट बनाइसकेपछि अल्लो भेटिँदैन, हेर्नुहोस् होइन। तर यसलाई गहिरिएर हेऱ्यो भने अल्लो भेटिन्छ, नभेटिने भन्ने कुरो होइन। हामीले हरेक दृष्टिकोणमा, हेराइमा, गराइमा हरेक कुरो चाहिँ भेटाउनु पर्ने हुन्छ। राम्रो उत्पादनहरू, हाम्रो उत्पादनहरू यस्तै हो। हेर्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनी, यहाँ दोसल्लाहरूदेखि लिएर जाकेटदेखि लिएर होइन सबै उत्पादन गरेका छौँ। ल कोटहरू अनेक थरीको, अब हामीले जस्तो जस्तो डिजाइन दियो त्यस्तो त्यस्ता कोटहरू हामीले बनाउने गरेका छौँ। अब अर्डर दिने बेला चाहिँ जान्नु पर्यो, घर भन्छ नि, घर लगाउने इन्जिनियर भन्दा पनि घरको साउजीले यस्तो घर बनाउनु पर्यो भन्ने निर्देशन कडा चाहिन्छ। र अहिले आम जुन नेताहरू हुनुहुन्छ, विशेष गरेर उहाँलाई भन्न चाहन्छु, तपाईँहरूले किताबमा लेखेर पढेर संसदमा मात्र नभन्नु होला, यथार्थ बुझ्नु, त्यो गाउँघरमा जानु, त्यो दिदीबहिनीहरूलाई सोध्नु, त्यो आमा बाबुहरूलाई सोध्नु, त्यहाँ कति दुःख भइरहेछ, त्यो अनुसारको नयाँ प्रविधि प्रवर्धन गर्नु पर्यो नेपालमा। नेपाल काठमाडौँ मात्र नेपाल होइन, नेपाल भनेको त दुर्गम क्षेत्र पनि नेपाल हो। त्यो दुर्गम क्षेत्रमा उत्पादन भएको सामानहरू र त्यो दुर्गम क्षेत्रमा उत्पादन भएको कच्चा पदार्थहरूलाई यहाँ पूर्णतया विश्वव्यापी हुने गरेर कसरी दिन सकिन्छ, त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। नेतृत्वहरूले, मान्यज्यूहरू विशेष गरेर नियम कानुन बनाउने र नियम कानुन बनाउने मान्यज्यूहरूलाई तपाईँलाई आउँदैन भने यहाँ मलाई सोध्नुहोस्, आउनुहोस् यता, हामी तपाईँ कहाँ जाने होइन। अब तपाईँ आउनुहुन्छ, देशको जनताको हितको लागि आउनुहुन्छ, यता हामी भएको ठाउँमा आउनुहोस्। हामीले प्रविधिमा दुःख गरेका छौँ, त्यो प्रविधि लगेर जनतालाई दिनुहोस्। यदि तपाईँ आउन चाहनुहुन्न भने आगाउँ साल चाहिँ चुनाव अर्को ट्रिपमा नलडे हुन्छ, तपाईँ जित्नुहुन्न। अब जसले गर्यो त्यसले जित्छ, त्यस्तो चाहिँ हो। अब त्यसैले यहाँ कट्टुदेखि सम्पूर्ण उत्पादनहरू, अब यो भाङ्गो गाँजा, गाँजा नै तपाईँ बुझ्नुहुन्छ भने गाँजा नै हो, भाङ बुझ्नुहुन्छ भने नेपालीमा भाङ हो है। अनि योबाट उत्पादन गरेका छौँ हामीले। यहाँ थुप्रै साथीहरू किन्ने, खरिद्ने, बिक्री गर्ने आइरहेका पनि छन्। त्यसैले पनि अब यो विभिन्न सामानहरू यही नेपालमा बनेको हो भन्ने प्रमाणहरू भेटिसक्नु भएको छ पक्कै पनि। र सामाजिक सञ्जालमा हेर्ने बानी गर्नुहोस्, राम्रो हेर्ने बानी गर्नुहोस्, पुरै हेर्ने बानी गर्नुहोस्। जुन टेक्नोलोजी, नयाँ नयाँ प्रविधिका कुराहरू, नयाँ नयाँ उत्पादनका कुराहरू, नयाँ नयाँ खेती गर्ने तरिकाहरू, नयाँ नयाँ उद्योग गर्ने तरिकाहरू तपाईँ हामीले हेर्नुपर्छ, अलिछिन खपेर हेर्नुपर्छ। तर तत्काललाई अहिले त गाह्रो होला, तर भोलिलाई सहिलो हुन्छ। तर अहिले ठट्यौलीका भिडियोहरू जति पनि हेर्नुहुन्छ तत्काललाई त आनन्द होला, भोलिलाई तपाईँलाई कुनै पनि त्यसले फाइदा दिने पक्षमा छैन है। त्यसैले चाहिँ उद्योग गर्नुपर्छ। ससाना उद्योग धन्दा गर्नको लागि परामर्श दिनको लागि हामीले टिकटक लाइभ पनि बनाएका छौँ। उद्योग गरौँ उद्यमी बनाउँ, बेलुका 9 बजीदेखि 10 बजीसम्म तपाईँले हेर्नुहुन्छ त्यस्ता लाइभहरू पनि। अब हामीले औद्योगिक शिक्षा भनेर पनि डाइरेक्ट प्रसारण गर्दैछौँ। त्यसमा पनि हामी आम सञ्चार माध्यमहरूबाट जानकारी दिनेछौँ र औद्योगिक शिक्षा स्कुलको विद्यार्थीदेखि शिक्षकसम्म र गाउँघरका किसानदेखि मजदुरसम्म सबैको लागि काम लाग्नको लागि हामी छिटोभन्दा छिटो चाहिँ यो एउटा लाइभ प्रसारणबाट औद्योगिक शिक्षा लागू गर्नेछौँ। अब हेर्नुहोस् दाजुभाइहरू, लुगा कपडा त यही हो, कतिचोटि देखाउने कतिचोटि तपाईँलाई भन्ने, जति भन्यो नि हुँदैन, मान्नेलाई एकचोटि भने नि हुन्छ, नमान्नेलाई कतिचोटि भने नि हुँदैन है। अनि सरहरूको केही प्रश्न छ भनेपछि म उत्तर दिइहाल्छु।
अनि कति लगानी गर्नुभएको छ, कति स्टाफहरू छन्
मुख्य कुरो त हाम्रो कारखानामा झन्डै झन्डै 300 जनाको स्टाफको हाराहारीमा छ, झन्डै 50-60 करोडको हाराहारीमा लगानी भइरहेछ। तर यो कुनै बाबुको घरबाट ल्याएको पैसा होइन, 800बाट सुरु गरेको र 800बाट मैले 32 वर्षसम्म लगातार आफैले कोसिस गरेर यहीँ बनाएर जम्मा गरेको सम्पत्ति जस्तै हो।
र यो तपाईँको उत्पादन कहाँ कहाँसम्म पुगेको छ?
त्यसैले अब यो यति लगानी छ भन्नुभन्दा पनि तपाईँ चाहिँ 2 लाखबाट सुरु गरेर उद्योग राम्रो प्रकारको प्राकृतिक रेसाको उद्योगहरू गर्न सक्नुहुन्छ र स्वरोजगार बन्नुहुन्छ भने त तपाईँले 200-300 रुपियाँबाटै पनि हुन्छ। तर सिप चाहियो होइन, या त तपाईँसँग पैसा चाहियो या त सिप चाहियो। अहिले तपाईँले तपाईँको नानी बाबुहरूलाई पढाउनुहुन्छ भनेको एक खुट्टा तयार गरिदिनु भयो, तर सिप दिनुभयो भने दुइटै खुट्टा भयो, नत्र भने पढाउनु मात्र भयो भने तपाईँको छोरा अपाङ्ग हो भनेर सोच्नु। किनभने एउटा शिक्षाको खुट्टाले मात्र जीवन अडाउन गाह्रो हुन्छ, सिपको खुट्टा पनि अर्को चाहिन्छ हामीलाई। त्यसैले अहिले चाहिँ यहाँ चाहिँ धेरै पढेको भन्दा धेरै सिप भएको मान्छेले धेरै तलब खानेवाला छ, नेपालमा खाइ पनि रहेछ है।
यो के रे नेपालमा मात्र।